हाम्रो जीवनमा जे जस्ताहरू तनाव या असन्तोष या असन्तुष्टि या समस्याहरू, शारीरिक समस्याहरू, मानसिक समस्याहरू जे जति पनि छन्, यी सबै समस्याहरू हाम्रो भोजनबाट हुन्छ, हाम्रो खानाबाट हुन्छ। हामी कस्तो खाना खान्छौँ त्यस्तै हाम्रो विचार बन्छ, हाम्रो इच्छाहरू बन्छन्, हाम्रो मन बन्छ अनि हाम्रो भाव उत्पन्न हुन्छ। त्यसै गरी हाम्रो शरीरको स्थिति पनि निर्माण हुन्छ। त्यसैले भोजनप्रति अत्यन्तै सजग हुन जरुरी छ। हामीले खानेकुरा मिलाउन सकेनौँ भने अरू कुरा जतिसुकै मिलाए पनि काम लाग्दैन। पुरै जीवन खानेकुराहरूबाट बनेको छ। कुनै खानेकुराहरू उत्तेजना दिने प्रकारको हुन्छ, कुनै खानेकुराहरू शीतलता प्रदान गर्ने, शान्तितिर लैजाने खालको हुन्छ। त्यसैले खाना खाँदाखेरि अलिकति छनौट गर्न जरुरी छ। कुनै खानेकुरा खाँदाखेरि प्रेसर बढाउँछ, कुनै खानेकुरा खाँदाखेरि घटाइदिन्छ। हरेक खानेकुराको आआफ्नो गुण छ। त्यो गुणलाई बुझेर आफ्नो मनलाई शान्त गर्ने, आफ्नो शरीरलाई उपयोगी हुने खानेकुराको छनौट गर्न सक्यौँ भने हाम्रो शारीरिक र मानसिक स्वास्थ्य राम्रो हुँदै जान्छ। र हामी खानेकुराको कुरा गर्दाखेरि मुखबाट खाने कुराको मात्रै कुरा गर्छौँ, होइन? मुखबाट खाने कुरा त हामी सधैँ खाँदैनौँ। दिनमा 3 पटक 4 पटक खाउँला, बढीमा 5 पटक खाउँला, जतिखेर पनि खाइरहँदैनौँ। तर हाम्रो अरू इन्द्रियहरूबाट खाने, जस्तो कानबाट, नाकबाट, आँखाबाट खानेकुराहरू, जस्तो स्पर्शबाट, यसबाट लिने कुराहरू चाहिँ हामी जतिखेर पनि लिइराखेका हुन्छौँ, जतिखेर पनि खाइराखेका हुन्छौँ र यसले हाम्रो जीवनमा प्रभाव पारिराखेका हुन्छ। अब आँखाबाट के गर्ने, खान्न भनेर पनि उपाय छैन, हेर्नु परिहाल्यो। बाहिर दृश्य हेऱ्यो कि त्यसको सिधै ऊर्जा हामी खान्छौँ। राम्रो कुरा हेऱ्यो भने राम्रो ऊर्जा हामीभित्र प्रवेश गर्छ र हामी प्रफुल्लताको, अलिकति खुसीको, आनन्दको अनुभव गर्छौँ। अनि नराम्रो कुरा हेऱ्यो भने फेरि हाम्रो मनमा अशान्ति पसिहाल्छ, पीडा पसिहाल्छ, दुःख पसिहाल्छ। दुःख देखेर आउँदो रहेछ। कुनै पनि अशान्तिलाई हेऱ्यौँ भने हामीभित्रै अशान्ति जन्मिन सुरु गर्छ। शान्त स्थितिलाई हेऱ्यौँ भने शान्त स्थिति जन्मिन सुरु गर्छ। कस्तो कुरा हेऱ्यौँ, हामी प्रत्येक हेराइबाट ऊर्जा ग्रहण गरिरहेका हुन्छौँ, ऊर्जा खाइरहेका हुन्छौँ। त्यसैले हेराइप्रति अत्यन्तै सजग हुनुपर्छ। अब तर हेराइप्रति कसरी सजग हुने र जहाँ गयो देखिहाल्छ, देखिएपछि त के गर्नु भन्ने हामीलाई लाग्न सक्छ, तर पनि सजग हुन सक्छौँ। हामी हेर्दाखेरि जहाँ ध्यान दियो त्यहाँ त्यो ठाउँको देखिन्छ, जहाँ ध्यान दिएन त्यो ठाउँ देखिन्न। नराम्रो कुरामा किन ध्यान दिने? नराम्रो कुरालाई ध्यान दिएनौँ हामीले, उपेक्षा गरिदियौँ भने त्यो चिज देखिँदैन। जुन चिजमा हामी ध्यान दिन्छौँ त्यो हामी देख्छौँ। त्यसैले हेर्ने आँखाले होइन, हेर्ने हाम्रो चेतनाले हो, हाम्रो मनले हो, हाम्रो सजगताले हो, हाम्रो होसले हो, हाम्रो ध्यानले हेर्ने हो। आँखाले कहाँ हेर्छ र? कतिपय अवस्थामा वस्तुहरू देखेर पनि हामी देख्दैनौँ, हाम्रो ध्यान अन्यत्र गएको छ भने। त्यसैले नराम्रो कुराहरूमा ध्यान नदेऊ, नराम्रो कुरा सकभर नहेरौँ, हाम्रो चेतना त्यता लगाएनौँ भने देखिन्न। तर हाम्रो चेतना जहिले पनि नराम्रै कुरामा जान्छ। हामी सिनेमा हेर्नु पर्यो भने पनि बढी उत्तेजक सिनेमाहरू, आफ्नो मनलाई उत्तेजनामा लैजाने प्रकारका, जति यो लडाइँ झगडा भएका अनि त्यस्तै कामुक दृश्यहरू भएका सिनेमाहरू भयो भने हामी मन पराउँछौँ। त्यस्तोले चाहिँ हामीलाई आकर्षित गर्छ। त्यसले हामीलाई के फाइदा गर्छ र? आफूभित्र कामुकता जगाएर पनि केही काम छैन। बेला न कुबेला जतिखेर नै जगाएर हुन्छ र?
अर्थहीन हुन्छ। त्यसले हाम्रो मनलाई अत्यन्तै अस्थिर बनाउँछ। त्यसै गरी लडाइँ झगडाका विभिन्न प्रकारका अशान्तिका दृश्यहरू हामीले हेऱ्यौँ भने हाम्रो मन पनि त्यति नै अशान्ति हुन्छ, किनभने जे खायौँ त्यही नै भित्र प्रवेश गर्छ। एउटा दृश्य हेऱ्यो, त्यो दृश्यको प्रतिछाया धेरै बेरसम्म हाम्रो मन मस्तिष्कमा बसिरहन्छ। कुनै एउटा सिनेमा हेऱ्यो, सिनेमामा पनि छलछाम गरेको, ढाँटेको, लुटेको, ठगेको, त्यस्तै झगडा गरेको, एक अर्कालाई मारेको यस्तो दृश्यहरू हामीले हेऱ्यौँ भने त्यही दृश्य हाम्रो मानसपटलमा धेरै लामो समयसम्म बस्छ र त्यसले हामीलाई प्रभाव पारिरहन्छ, हाम्रो मन अशान्त भइरहन्छ, त्यही कुरा सम्झनामा आइरहन्छ। कुनै हामीले राम्रो दृश्य हेऱ्यौँ, कसैलाई सहयोग गरेको, माया गरेको, भजन कीर्तन गरेको, रमाएको, रमाइलो गरेको दृश्यहरू हामीले हेऱ्यौँ भने त्यो रमाइलोको छवि पनि लामो समयसम्म बसिरहन्छ र त्यसले हाम्रो जीवनमा प्रभाव पारिरहन्छ। त्यसैले राम्रो कुरा हेरौँ। हामी जे हेर्छौँ दृश्य त्यसबाट ऊर्जा लिइरहेका हुन्छौँ। नकारात्मक कुरालाई हेऱ्यौँ भने नकारात्मक ऊर्जा आउँछ, सकारात्मक कुरालाई हेऱ्यौँ भने सकारात्मक ऊर्जा आउँछ। अब केलाई हेर्ने हाम्रो हातमा छ। हामी अहिले अत्यन्तै अस्तव्यस्त छौँ। अस्तव्यस्तको अर्थ के हो भने जे मन लाग्यो हेरिदियो, के हेर्नुहुन्छ के हेर्नुहुन्न, यसले हामीलाई कस्तो प्रभाव पर्छ हामीलाई थाहा छैन। जसरी खानेकुरा के खाने हो के नखाने हो हामीलाई थाहा छैन, जे पनि खान्छौँ। त्यसै गरी आँखाले पनि जे पनि हेर्छौँ। अब खानेकुरा खाने भनेर मात्रै हुन्छ र कुहिएको, सडेको, गलेको, गनाउने कुराहरू खायो भने के हुन्छ? हाम्रो स्वास्थ्य बिग्रिन्छ कि बिग्रिँदैन? नराम्रो सडे गलेको खानुहुन्न नि। त्यसै गरी नराम्रो सडे गलेको कुहिएको कुराहरू हेर्न पनि हुन्न, जसले अशान्ति लिएर आउँछ, जसले मेरो मनलाई अशान्तितिर लैजान्छ, छटपटीतिर लैजान्छ, अतृप्तितिर लैजान्छ, त्यस्ता कुराहरू हेर्नु उपयुक्त छैन। र हामी जे हेर्छौँ त्यसबाट हाम्रो विचार बन्छ। अहिले हामी भन्छौँ हाम्रो मन, मेरो मन अत्यन्तै अशान्त छ, म त मनको अशान्तिमा छु, जतिखेर पनि मनमा कुरा खेलिरहन्छ, चाहिने नचाहिने विचार आउँछ, जे कुरा सम्झन्न भन्यो त्यही कुरा आउँछ, मनमा यति धेरै कुरा खेल्छ कि के गरी यो हटाउने होला भनेको जस्तो लाग्छ। मनको अशान्तिले म पीडित छु हामी भन्छौँ। डिप्रेसनमै जाने स्थिति बनिसक्यो, हामी यही गुनासो गर्छौँ। तर यो मनको अशान्ति कहाँबाट आयो यतातिर चाहिँ ध्यान दिँदैनौँ। मनको अशान्ति दृश्यबाट आउँछ। जे हेर्छौँ हामी, हेर्न पाएको छैन त्यसको छवि भित्र बस्छ र त्यो दृश्यले विचार उत्पन्न गर्छ। एउटा कुनै दृश्य हेर्न पाएको छैन, या त त्यो दृश्यसँग एक हुने अथवा त्यसलाई प्राप्त गर्ने विचार आउँछ, या त्यो दृश्यलाई हटाउने विचार आउँछ। दृश्य हेरेपछि मनमा विचार त आयो आयो, इच्छा त जन्मियो जन्मियो। नराम्रो दृश्य हेऱ्यो नराम्रो इच्छा, राम्रो दृश्य हेऱ्यो राम्रो इच्छा। इच्छा दृश्यबाट जन्मन्छ। एउटा कुनै कामुक दृश्य हेऱ्यो भने काम वासनाको इच्छा आइहाल्छ, म पनि त्यस्तै बनाऊ भन्ने इच्छा आउँछ। एउटा कुनै पूजा प्रार्थनाको दृश्य हेऱ्यो भने मैले पनि पूजा गर्न पाए हुन्थ्यो है भन्ने इच्छा जन्मिहाल्छ। हामी जस्तो दृश्य देख्छौँ त्यही अनुसारको इच्छा जन्मिन्छ, जस्तो इच्छा जन्मिन्छ त्यस्तै कर्म गर्छौँ, आफ्नो कर्मले अनि सुख दुःख हामीलाई दिन्छ। त्यसैले राम्रो दृश्य, राम्रो कुरा चाहिँ हेरौँ, नराम्रो अशान्ति दिने प्रकृतिको दृश्य हेर्नु हुँदै हुँदैन। जसरी कुहिएका सडे गलेका खानेकुरा खानुहुन्न, त्यसै गरी सडे गलेका कुहिएका दृश्यहरू पनि हेर्न हुन्न, सुन्नु पनि हुन्न, हेर्न पनि हुन्न। हामी सुन्नै पर्यो भने पनि चाहिने नचाहिने कुराहरू सुनेर बस्छौँ, काम लाग्ने कर्णप्रिय कुरा कहाँ सुन्छौँ र? त्यसैले हामीलाई सुनाइबाट पनि हेराइबाट पनि हाम्रो मन अत्यन्तै अस्थिर भइरहेको छ, किनभने हामीले भोजन गर्नै जानेनौँ।
हाम्रो सोचाइरह्यो खाना मात्रै राम्रो खायो भने स्वस्थ भइहालिन्छ नि भन्यौँ, खानाको छनौट गर्न थाल्यौँ, तर हेराइको, सुनाइको, बोलाइको यतातिर ध्यान दिएनौँ। यहाँबाट पनि हामी ऊर्जा सबैभन्दा बढी खाइरहेका हुन्छौँ। खानाबाट जति ऊर्जा आउँछ त्योभन्दा बढी ऊर्जा हामी हेराइबाट लिइरहेका हुन्छौँ, तर हेराइ हाम्रो गडबड छ। अब के गर्ने त? अब दृश्य देखिन्छ, के गर्नु? हाम्रो मनमा प्रश्न आउला। अब ध्यान नदिउँ भने पनि हुँदैन। अगाडि आएर कसैले झगडा गरिराखेको छ, कसैलाई मारिराखेको छ, अब देखियो, देखिएपछि त अब त्यो दृश्य के गर्नु? कति बेरसम्म मनमा चलिरहन्छ। कसैले कुनै एउटा जनावरलाई मारे देखियो भनेदेखि तुरुन्तै छटपटीभित्र उत्पन्न हुन्छ। अब हेर्दिनँ भनेर नि के गर्नु, देखिहाल्यो। कसैलाई मारे देखेपछि हाम्रो ध्यान त्यता खिचिन्छ, त्यो प्राकृतिक नियम हो। जता धेरै कडा दृश्य देखिन्छ, चाहे आनन्दको होस् चाहे पीडाको होस्, त्यहाँ हाम्रो मन खिचिएर जान्छ। अब के गर्नु? त्यस्तै दृश्य हेर्दा हेर्दा मन अशान्त भइसक्यो, मन अत्यन्तै अतृप्त भइसक्यो। त्यो तिनै दृश्यहरूले लोभ पनि तिनैले जन्माए। नहेरेको भए त लोभ लाग्दैन थियो नि, हेरियो अनि लोभ लाग्यो। मोह पनि हुँदैन थियो नहेरेको भए, हेरियो अनि त्यसमा मोह जन्मियो। काम वासना पनि आउँदैन थियो, हेरियो अनि काम वासना आयो। काम, क्रोध, लोभ, मोह सबै यसैबाट आउँछ। रिस पनि त नदेखा भए आउँदैन थियो नि, देखियो चित्त बुझेन अनि रिस उठिहाल्यो। हेरेपछि सबै कुरा आउँछ, तर के गर्नु, नहेरौँ भनेर पनि हुँदैन, देखिहाल्छ। के गर्ने? हाम्रो मनमा उठ्ने ज्वलन्त प्रश्न हो, के गर्ने होला? नराम्रो कुरा नहेरौँ भने नि देखियो, देख्न पाएको छैन, आफ्नो मनलाई अशान्त बनाइहाल्यो, मन छटपटिन थालिहाल्यो। अब के के विचार आउँछ आउँछ भित्र, अब अशान्ति मनमा जन्मियो, के गर्ने त? एउटा उपाय छ, हाम्रा ऋषिहरूले खोजी गरे, अत्यन्तै सुन्दर उपाय। के हो भने त्यो आँखा खोलेर न देख्यौ बाबु, एकैछिन के गर भने आँखा बन्द गर। सधैँ आँखा खोलिराखेका छौ, दृश्य लिएको ल्याइ छौ, खाएको खाइ छौ, विभिन्न प्रकारका इच्छाहरू तिमी उत्पन्न गरिराखेका छौ, विचार खेलाइराखेका छौ, किनभने त्यो विषयलाई हेरेर लिइरहेको छौ, ऊर्जा खाएको खाइ छौ। एकैछिन आराम गर, एकैछिन खाना बन्द गर। 24 घन्टा खाएको खाइ गरेर हुन्छ र? एकैछिन त विश्राम गर्नु पर्यो नि। एकैछिन खाना बन्द गर, कमसेकम पनि दिनमा 1 घन्टा 2 घन्टा, केही उपाय लागेन भने आधा घन्टा भए पनि तिम्रो आँखालाई विश्राम देऊ, बाहिरको खानेकुरा खान बन्द गर, जे हेर्थ्यौ बाहिर हेर्न बन्द गर, एकछिन चुपचाप लाग, आँखा बन्द गरेर बस। हेरेन ऊर्जा खाने, नहेरेपछि के खाने? देख्या भएन रिस उठ्थ्यो, नदेखेपछि के रिस उठ्ने? देखेन लोभ लाग्थ्यो, नदेखेपछि के को लोभ लाग्ने? देखेन कामुकता उत्पन्न हुन्थ्यो, नदेखेपछि कसरी हुने? बन्द गर एकछिन भए पनि आँखा, होइन भने त जतिखेर पनि आएको आइछ, कहिले एउटा कहिले एउटा खाना आएको आइछ। आँखा बन्द गर। तर आँखा बन्द गर्दा पनि गजब के हुन्छ भने आँखा बन्द गरेर बसेपछि चाहिँ त्यो पहिलेका दृश्यहरूले उत्पन्न गराएका भित्री इच्छा र विचारहरू त्यही बेलामा प्रकट हुन्छन्। यति धेरै अशान्ति मनमा अनुभव हुन्छ। बरु आँखा खोलेको बेलामा त्यति धेरै मनको अशान्ति थाहा हुँदैन थियो, आँखा बन्द गरेपछि चाहिँ मनको अशान्ति सुरु हुन्छ नि त। अब आँखा बन्द गर्दैमा शान्ति आउँछ र? हाम्रो मनमा यो पनि प्रश्न उत्पन्न होला। एउटा आँखा बन्द गरेर मात्रै हुँदैन, एउटा तरिका प्रयोग गर्नुपर्छ। आँखा बन्द गरेपछि पनि हाम्रो मनलाई टिक्ने ठाउँ चाहिँ चाहिन्छ। हाम्रो मन कहीँ न कहीँ जान्छ नै, किनभने आँखा बन्द गर्नुभयो, आँखा न बन्द भयो, हेर्ने त हाम्रो मनले हो नि, हेर्ने चेतनाले हो, त्यो त बिउजै छ। आँखा बन्द गरेर के गर्नु? चेतना बन्द भएको छैन क्यारे, भित्र मन बन्द भएको छैन, मनले त चलिराखेको छ, हेरिराखेको छ। त्यसैले यो मनलाई चाहिँ के गर्नुपर्छ, एउटा स्थान दिनुपर्छ, ठाउँ दिनुपर्छ। हे मन, तँ यहाँ लाग है, एउटा विषय दिनुपर्छ। त्यही विषयलाई ऋषि पतञ्जलिले धारणा भन्नुभयो। पहिला धारणा बनाऊ अनि मात्रै ध्यान गर है। धारणामा ध्यान लगाऊ, पहिला विषय देऊ ध्यानको लागि, अनि त्यो विषयमा लगेर आफ्नो मनलाई स्थिर गर भनेर पतञ्जलिले हामीलाई सिकाउनु भएको छ। कुनै पनि विषय धारण नगरिकन हामी आँखा मात्रै बन्द गरेर ध्यान गर्न थाल्यौँ भने चाहिँ यति धेरै अशान्ति भित्र आउँछ। पहिला बरु आँखा बन्द नगर्दा विचार आएको थिएन, त्यो बेला त यति धेरै अत्यन्तै बढी विचारको अनुभव हुन्छ, मन अत्यधिक अशान्त भएको अनुभव हुन्छ। अब त्यो बेलामा एउटा विषय दियौँ भने चाहिँ हाम्रो मनले ती उत्पन्न भएका विचारहरूलाई उपेक्षा गर्छ, ती विचारलाई मतलबै गर्दैन। किनभने विचारतिर किन जाने, मलाई त यहाँ विषय छ, यसमा चाहिँ ध्यान लगाउनु छ। अब यस्ता विषयहरू छनौट गर्दा के धारणा गर्ने, धारणा गर्दाखेरि कुनै एउटा विषय वस्तुलाई धारण गर्यौँ भने त्यो वस्तुका आफ्ना गुण अवगुण हुन्छन्। त्यसैले कि त हाम्रो मन गुणतिर जान्छ कि अवगुणतिर जान्छ। अनि हाम्रो मन कस्तो छ भने एउटा गुणमा गयो भने त्यो श्रृङ्खला बनाउँछ, एउटाले अर्को, अर्कोले अर्को, अर्कोले अर्को, सम्झँदा सम्झँदै मन त कहाँ पुग्यो पुग्यो। एउटा कुरा सम्झेको नि त्यसले कहाँ कहाँ त्यो श्रृङ्खला बनाउँदै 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 गएर कुन विषयमा पुग्छ पुग्छ मन भन्नै सकिन्न। एउटा विषयमा मन टिक्छ र टिक्दैन। त्यसकारण कुनै पनि गुण उत्पन्न गर्ने प्रकारको विषय हुनुहुन्न। र कुनै पनि विषय तपाईँले छनौट गर्नुभयो एकाग्रताको लागि भने त्यसमा गुण त हुन्छ, कि राम्रो गुण हुन्छ कि नराम्रो गुण हुन्छ। त्यो पनि राम्रो गुण नराम्रो गुण पनि हाम्रो मनले बनाउने हो। हाम्रो मनलाई मन पर्यो भने राम्रो गुण, मन परेन भने नराम्रो गुण। मन पर्नु नपर्नुमा गुण अवगुण छ। फेरि कुनै पनि विषय गुण रहित छैन, गुणातीत छैन। अब के गर्ने त? गुणातीत विषय भए पो मन स्थिर हुन्थ्यो, मनले कुनै अरू कुरा सोच्दैन थियो। गुण सहितको विषय हुने बित्तिकै त एउटा गुणले अर्को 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 समाउँदा समाउँदै मन त कहाँ पुग्छ पुग्छ। अब के गर्ने? यहाँनिर एउटा उपाय छ। गुणातीत अवस्थालाई हामी हेर्न सक्छौँ। अहिलेसम्म गुणै गुण, गुण अवगुणलाई मात्रै हेऱ्यौँ, हामी वस्तु हेर्दैनौँ, मानिस हेर्दैनौँ, उसका गुण अवगुण मात्रै हेर्छौँ। बानी लागेको छ हामीलाई। हामी व्यक्तिलाई हेऱ्यौँ भने व्यक्ति मात्रै हेर्छौँ र जस्ताको तस्तै त हामी हेर्दै हेर्दैनौँ। हाम्रो मनले कि उसको गुण हेर्छ कि अवगुण हुन्छ, दुईटामा एउटा मात्रै हेर्ने हो। कुनै एउटा सामान हेऱ्यौँ भने पनि त्यसको गुण अवगुण हेर्छौँ। आहा, यो सामान त कस्तो राम्रो है, काम लाग्छ, गुणतिर गइहाल्यो। यो सामान कस्तो नराम्रो, यसले त अप्ठ्यारो पार्छ, ल हटा, अवगुणतिर गइहाल्यो। चाहे सामान हेरौँ चाहे वस्तु हेरौँ, कुनै पनि दृश्य हेरौँ, हामी दृश्य हेर्दैनौँ, त्यसका गुण अवगुण हेर्छौँ र त्यही नै खान्छौँ पनि। आँखाले खाने पनि त्यही हो। अब गुण अवगुण रहित चिज के छ? एउटै मात्रै कुरा छ, त्यो हो आकाश। आकाशमा न गुण छ न अवगुण छ। आकाश गुण अवगुण रहित छ। यदि हामीले आकाशलाई हेर्न थाल्यौँ भने हाम्रो मनमा उत्पन्न हुने विचार तत्क्षण कम हुन सुरु गर्छ, किनभने आकाश गुणातीत छ। आकाशले कुनै विचार उत्पन्न गर्नै सक्दैन। कुनै दिन मौका मिल्यो खुल्ला आकाशलाई हेर्ने, आकाश खुल्ला देखियो, बादल पनि छैन, पुरा निलो आकाश देखिएको छ। जति बेला जति समय आफूसँग छ आकाशमा फर्केर मस्तसँग आकाश हेर्ने, अरू केही हेर्नै छैन। राति हेऱ्यौँ भने त त्यहाँ पनि विषय देखिन्छ, ताराहरू देखिन्छ, त्यसले हाम्रो मनलाई फेरि गुण अवगुणतिर लैजान सक्ला। कुनै तारा चहकिलो, कुनै मधुरो, यो किन मधुरो भयो होला, यो किन चहकिलो भयो होला, हाम्रो मनमा फेरि प्रश्न उठ्छ। तर दिउँसोको आकाश हेऱ्यौँ, बिहानको आकाश हेऱ्यौँ, साँझको आकाश हेऱ्यौँ भने त्यस्तो देखिन्न। खुला आकाश, ताराहरू उदाउनुभन्दा पहिलाको आकाशलाई हेर्ने, खुलेर हेर्ने, त्यसले हाम्रो अशान्ति, मनको अशान्तिलाई पुरै घटाइदिन्छ। जति लामो समय, जति मौका मिल्छ अन्त हेर, आखिरी नहेरी त बस्न सक्दा रहेनछौँ, काहीँ न काहीँ हेर्छौँ। अन्त हेऱ्यो भने त्यसका गुण अवगुण खाइहाल्छौँ। आकाशमा हेऱ्यो भने न गुण न अवगुण, पुरै शान्त हुन्छ। त्यसै गरी अर्को असली आकाश छ भित्र। आँखा बन्द गर्दा जस्तो दृश्य देखिन्छ, आँखा बन्द गरेपछि अँध्यारो दृश्य देखिन्छ, अँध्यारो आकाश देखिन्छ। आँखा खोल्दा त उज्यालो आकाश देखिया थियो, आँखा बन्द गर्दा अँध्यारो आकाश देखिन्छ। त्यही अँध्यारोलाई हेर्नुहोस्, हो आकाश, शुद्ध आकाशलाई हेर्ने। त्यहाँ विचार खेल्छन्, त्यहाँ पनि विचार उत्पन्न हुन्छ, तर त्यो विचारलाई बेवास्ता गर्नुहोस् मात्रै। के भन्ने, म शुद्ध आकाशलाई हेर्छु। आँखा बन्द गर्दा जस्तो दृश्य देखियो जस्ताको तस्तै हेर्छु। आँखा बन्द गर्दा विचार देखिन्छ र तुरुन्तै विचारका दृश्य देखिन्न, केही पनि आउँदैन, खालि अँध्यारो आकाश देखिन्छ, सुनसान, केही पनि छैन, कुनै विषय छैन। त्यो विषयातीत आकाश देखिन्छ, त्यसलाई हेर्ने। जब जति जति हामी त्यो विषयातीत आकाशलाई हेरिरहन्छौँ त्यति त्यति हाम्रो मन शान्त भइरहन्छ। विषय नै छैनन् अनि के मनमा कुरा खेलोस् नि? मनमा कुरा खेल्नलाई विषय चाहिँदो रहेछ। विषय मात्रैलाई सट्टै हेर्या भए पनि, विषय मात्रै हेर्या भए पनि मनमा कुरा खेल्दैन थियो। हामीले विषयका गुण र अवगुणलाई हेर्ने बानी लाग्यो भएर मनमा कुरा खेल्छ। त्यसकारण यदि शुद्ध रूपमा विषय हेर्न सकिन्छ हेरौँ, होइन गुण अवगुणमालाई हेऱ्यौँ भने त्यही गुण अवगुण खान्छौँ अनि त्यही कुरा खेल्छ। त्यसकारण अब विषय नै नभएको कुरालाई हेर्ने, जुनमा विषय छैन, जुनमा कुनै गुणै छैन, न राम्रो न नराम्रो। आकाशमा के को गुण? न आकाशलाई समाउन सकिन्छ, न हटाउन सकिन्छ, न छुन सकिन्छ, न यतापट्टिको आकाश यता लैजान्छु भन्न सकिन्छ। आकाशको न रूप छ। आकाशलाई हामी तल माथि दायाँ बायाँ केही गर्न सक्दैनौँ, जस्तो छ छ, यति विराट यति ठुलो छ, त्यसलाई हामीले विचारको सङ्कुचनभित्र ल्याउनै सक्दैनौँ। हाम्रो विचारले, हाम्रो बुद्धिमत्ताले त्यो आकाशलाई हामी बाँध्न सक्दैनौँ। त्यसकारण त्यो असीमितको ध्यान, जुन सीमाहीन छ त्यसको ध्यान, आँखा बन्द गर्ने त्यो सीमाहीन दृश्यलाई हेर्ने। बाहिर आँखा खोलेर हेऱ्यो आकाश भने चाहिँ त्यो सीमाहीनलाई हेर्न सकिन्न, किनभने आकाशको पनि सीमा देखिन्छ बाहिर, क्षितिज भनिन्छ नि, पृथ्वी जोडिएको ठाउँ देखिन्छ, फेरि पृथ्वी देखियो, फेरि गुण अवगुण आइहाल्छन्। तर आँखा बन्द गरेर देखिने आकाशको कुनै क्षितिज छैन, कुनै सीमा छैन। त्यो सीमाहीन अनन्त आकाशलाई हेर्ने अभ्यास गऱ्यौँ भने हाम्रो मनको अशान्ति पूर्ण रूपमा शान्त हुन्छ। हामी अशान्तिबाट पूर्ण रूपमा मुक्त हुन सक्छौँ। यही मनको अशान्तिबाट, मनका अनियन्त्रित इच्छाहरूबाट मुक्त हुनु नै वास्तविक मुक्ति हो। मुक्तिको लागि मनका इच्छाहरूबाट मुक्त हुनुपर्छ। इच्छाले नै कर्म बन्धन बनाउँछ र हामी यिनै इच्छाहरूको कर्म बन्धनमा बाँधिएका बाँधियै छौँ र जन्म मृत्युको चक्रमा चल्या चलै छौँ, घुम्या घुमै छौँ। यसबाट मुक्त हुने एउटै मात्रै उपाय हो, त्यो आकारलाई होइन निराकारलाई हेरौँ। आकारबाट गुण अवगुण प्राप्त हुन्छ। राम्रो आकार हेरे राम्रा गुण आयो भित्र, नराम्रा आकार हेरे नराम्रो आयो, तर गुण चाहिँ आयो र कुनै पनि गुणले विचार उत्पन्न गराउँछ। त्यसकारण निराकार खाली आकाशलाई हेर्ने बानी लगाउँ, आँखा बन्द गरौँ, जस्तो दृश्य देखिन्छ निरन्तर हेरिरहौँ, हेरिरहौँ, हेरिरहौँ। विचार पुरै शान्त हुन्छ, हाम्रो मनको अशान्ति पुरै शान्त हुन्छ र हामी आफैभित्र परम आनन्दको, परम शान्तिको अनुभूति गर्न सक्छौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।